हामी नेपालीहरूको खानपिन र जीवनशैलीले गर्दा ग्यास्ट्रिक एउटा आम समस्या भइसकेको छ। अनि धेरैलाई लाग्ने एउटा कुरा के हो भने ग्यास्ट्रिक भयो भने इन्डोस्कोपी गर्नै पर्छ कि पर्दैन? आउनुहोस् आज कुरा गरौँ। हामी धेरैलाई थाहा भएकै कुरा हो, इन्डोस्कोपीमा चाहिँ एउटा लचकदार नली मुखबाट पेटसम्म पुर्याइन्छ। यो नलीको टुप्पोमा चाहिँ क्यामेरा फिट गरिएको हुन्छ। त्यसले लिएको फोटो भिडियो चाहिँ बाहिर स्क्रिनमा देखिन्छ र डाक्टरले त्यसमा हेरेर तपाईँलाई के बिमारी भएको छ भनेर चाहिँ भन्छन्। अनि हामीले इन्डोस्कोपी गरेर हेर्ने भनेको छातीको खानाको नली यानि कि इसोफेगस, त्यसपछि स्टोमक यानि कि आमाशय र सानो आन्द्राको सुरुको भाग जसलाई चाहिँ ड्युओडेनम भन्छ त्यसको पनि आधा मात्रै भाग मात्रै हेर्छौँ हामीले। यी सबै अङ्गहरू चाहिँ पेटको माथिल्लो भागमा यानि कि नाइटोभन्दा माथि बस्छन्। त्यही भएर तपाईँको समस्या चाहिँ नाइटोभन्दा माथि छ भने चाहिँ इन्डोस्कोपीले फाइदा गर्ला। तर तपाईँलाई तल्लो पेट दुखिरहेछ, कब्जियत भइरहेछ, पखाला लागिरहेछ, खाना नपचेको जस्तो भइरहेछ भने त्यसमा चाहिँ इन्डोस्कोपीले कुनै पनि फाइदा गर्दैन। त्यस्तै अर्को बुझ्नुपर्ने कुरा के हो भने इन्डोस्कोपीले हाम्रो छातीको खानाको नली यानि इसोफेगस, स्टोमक र आन्द्राको पहिलो भागको भित्री छाला मात्रै हेर्ने हो। त्यहाँ भएको घाउ, अल्सर, मासु पलाएको, ब्लिडिङ भएको त्यस्तो समस्याहरू मात्रै हेर्ने हो। यसले पेट र आन्द्राभन्दा बाहिर भएका अङ्गहरू जस्तो कलेजो, प्यानक्रियाज, पित्तथैली यानि कि गल ब्ल्याडर, स्प्लिन, किडनी यानि कि मृगौला जस्ता अङ्गहरूलाई चाहिँ हेर्दैन। त्यस्तै ग्यास्ट्रिकको समस्या पनि तपाईँलाई सामान्य खालको छ र छोटो समयको छ र तपाईँको उमेर पनि धेरै छैन भने केही समयको लागि औषधि खाएर, खानपिनको परिवर्तन गरेर, जीवनशैली परिवर्तन गरेर पनि हेर्न सकिन्छ। इन्डोस्कोपी गर्नै पर्छ भन्ने छैन। तर तपाईँहरूलाई लामो समयदेखि माथिल्लो पेट दुखिरहेको छ, खाना मन नलाग्ने भइरहेछ, जन्डिस र रगत कम हुने जस्ता समस्याहरू छन्, शरीरको तौल बिस्तारै कम भइरहेको छ, बारम्बार उल्टी भइरहेको छ, 50 वर्षभन्दा बढीको उमेरमा पहिलो पटक ग्यास्ट्रिक जस्तो समस्या देखिएको छ, ग्यास्ट्रिकको औषधि खाँदा पनि आराम भइरहेको छैन, रगतको उल्टी भएको छ, कालो अलकत्रा जस्तो दिशा आएको छ भने त्यतिखेर चाहिँ इन्डोस्कोपी गर्नै पर्छ। यिनलाई चाहिँ हामीले खतराका लक्षणहरू यानि कि रेड फ्ल्याग साइन या अलार्म साइन भनेर भन्छौँ। यस्ता लक्षणहरूले चाहिँ तपाईँलाई ग्यास्ट्रिक मात्रै नभएर अरू ठुलो खालको बिमारी हुन सक्छ भनेर देखाउँछन्। त्यतिखेर चाहिँ तपाईँले इन्डोस्कोपी गर्नै पर्छ। र अन्त्यमा तपाईँहरूले इन्डोस्कोपी गर्दा उपलब्ध भएसम्म इन्डोस्कोपी विशेषज्ञ जसलाई चाहिँ ग्यास्ट्रोइन्ट्रोलोजिस्ट भनिन्छ तिनीहरूसँग नै इन्डोस्कोपी गर्नुपर्छ। विशेषज्ञद्वारा सुरक्षित रूपमा गरिएको इन्डोस्कोपी पटक पटक गर्दा पनि शरीरलाई हानि नोक्सानी चाहिँ हुँदैन। तर तपाईँले पटक पटक इन्डोस्कोपी गर्नुको कारण चाहिँ स्पष्ट हुनुपर्छ। यदि इन्डोस्कोपी दोहोऱ्याउँदा तपाईँको उपचार पद्धतिमा कुनै परिवर्तन भइरहेको छ, तपाईँको समस्यामा कुनै आराम हुन गइरहेको छ भने चाहिँ इन्डोस्कोपी दोहोऱ्याउने हो, पटक पटक गर्ने हो। नभए पटक पटक इन्डोस्कोपी गर्नुको कुनै पनि फाइदा छैन। धन्यवाद।